मानव समाजमा हाल देखिएको कोरोना भाइरस कोभिड-19 को महामारी नै पहिलो भने होइन। आज सिङ्गो विश्व नै इतिहासको सर्वाधिक कठिन मोडमा गुज्रिरहेको छ। यसको अन्त्य त्यति सजिलै होला जस्तो देखिँदैन। दर्शकवृन्द, आज हामी यहाँहरूलाई पछिल्लो करिब 2000 वर्षमा यस पृथ्वीमा मानव समाजले भोग्नु परेको महामारी रोगहरूको बारेमा भिडियो लिएर आएका छौँ। यहाँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुभई नजिकै रहेको घन्टीलाई पनि दबाइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। एन्टोनाइन प्लेग। सन् 165 मा इटालीको रोममा देखा परेको एन्टोनाइन प्लेगले विश्वको करिब 50 लाख मानिसको ज्यान लिएको थियो। यो महामारी एउटा एन्टोनियस फ्यामिलीबाट सुरु भएको थियो, त्यसैले यस महामारीलाई एन्टोनाइन प्लेग नाम दिएको हो र यो महामारीले सन् 180 सम्म विश्वमा आफ्नो प्रभाव जमाएको थियो। प्लेग अफ जस्टिनियन। सन् 541 मा पूर्वी रोमबाट सुरु भएको प्लेग अफ जस्टिनियन महामारी सेसानियन साम्राज्य र पुरै भूमध्य सागरको आसपासको बन्दरगाह र सहरमा फैलिएको थियो। यो रोगले तत्कालीन युरोपको आधा जनसङ्ख्या करिब 3 देखि 5 करोड मानिसको मृत्यु भएको थियो। यो रोगको प्रभाव सन् 542 सम्म रहेको थियो। जापानिज स्मल पक्स। सन् 735 मा जापानमा देखिएको जापानिज स्मल पक्सले जापानको करिब 1/3 जनसङ्ख्यालाई मृत्युको मुखमा धकेलेको थियो। यो महामारीबाट जापानको आसपासको देशहरूलाई पनि प्रभाव पारेको थियो। यो रोगबाट विश्वको करिब 10 लाख मानिसले ज्यान गुमाएका थिए। ब्ल्याक डेथ अर्थात् बुबोनिक प्लेग। सन् 1346 मा पूर्वी एसियामा देखिएको ब्ल्याक डेथ अर्थात् बुबोनिक प्लेग युरोप र एसियाको सबै देशमा र उत्तरी अफ्रिकाको देशहरूमा समेत फैलिएको थियो। त्यस समय सिल्क रोडबाट व्यापार गर्ने चलन विकसित भइसकेको थियो। त्यही व्यापारको सिलसिलामा मानिसहरूको आवत जावतबाट यो रोग विश्वभरि फैलिएको अनुमान गर्न सकिन्छ। सन् 1346 देखि 1353 सम्म यो रोगले विश्वको करिब 20 करोड मानिसको ज्यान लिएको थियो। बिफर अर्थात् स्मल पक्स। सन् 1520 मा इजिप्टमा देखा परेको बिफरले महामारीको रूप लिएर पुरै विश्वका बालबालिकादेखि वृद्ध वृद्धा समेत प्रभावित भएका थिए। सन् 1798 मा एडवर्ड जेनरले बिफरको भ्याक्सिन पत्ता लगाएका थिए। लगभग 200 वर्षसम्म यसको महामारीले विश्वको करिब 5 करोड 60 लाख मानिसको ज्यान लिएको थियो। 17औं शताब्दीभरिको प्लेग। 14औं शताब्दीको ब्ल्याक डेथ प्लेगको महामारीबाट विश्व छुटकारा पाएको करिब 150 वर्षपछि फेरि युरोप तथा एसियाको देशहरूमा प्लेग रोग देखिन थाल्यो। यसलाई सेकेन्ड प्लेग भनिन्छ। यो महामारीले 17औं शताब्दीभरि वितण्डा मचाएको थियो। यो महामारीबाट करिब 30 लाख मानिसले ज्यान गुमाएका थिए। 18औं शताब्दीभरिको प्लेग। सन् 1846 मा चीनको युनानबाट सुरु भएको प्लेगलाई तेस्रो प्लेग भनिन्छ। यो प्लेगले चीन र भारतलाई आक्रान्त पारेको थियो। यो प्लेगबाट विश्वभरि करिब 1.5 करोड मानिसको ज्यान गएको थियो। यो महामारीको प्रभाव 1846 देखि 1960 सम्म देखिएको थियो। कोलेरा अर्थात् हैजा। सन् 1899 मा भारतको हरिद्वारमा भएको कुम्भ मेलाबाट फैलिएको हैजाले मध्यपूर्वी एसिया, उत्तरी अफ्रिका, पूर्वी युरोप र रसिया आदि देशहरूलाई आक्रान्त पारेको थियो। यो महामारीको कारण 1899 देखि 1923 सम्ममा विश्वको करिब 10 लाख मानिसले ज्यान गुमाएका थिए। स्पेनिस फ्लू। सन् 1914 देखि चलिरहेको प्रथम विश्वयुद्धको समयमा स्पेनिस फ्लू सन् 1918 मा देखा पर्यो। यो फ्लूको कारण 1919 मा प्रथम विश्वयुद्ध नै रोकिन पुगेको थियो। यो महामारीले युरोप तथा अमेरिकाको देशहरूलाई आक्रान्त पारेको थियो। यो रोगबाट विश्वका करिब 5 करोड मानिसको ज्यान गएको थियो। यो रोगको प्रभाव 1918 देखि 1919 सम्म देखिएको थियो। येल्लो फिभर। शरीर पहेँलो हुँदै चिलाउने र ज्वरो आउने यो रोग एक प्रकारको पोथी लामखुट्टेले मानिसलाई टोकेर सर्ने रोग हो। 18औं शताब्दीको अन्त्यतिर यो रोग अफ्रिकामा देखा परेको थियो।
यो रोगले अफ्रिका र दक्षिण अमेरिकी राष्ट्रहरूलाई आक्रान्त पारेको थियो। यो रोगबाट करिब 1,50,000 मानिसले ज्यान गुमाएका थिए। रसियन फ्लू सन् 1889मा रसियामा देखा परेको रसियन फ्लू एसिया र युरोपभरि फैलिएको थियो। विश्वलाई 1890सम्म प्रभावमा पारेको यो महामारीबाट करिब 10 लाख मानिसले ज्यान गुमाएका थिए। HIV AIDS सन् 1981मा अफ्रिकामा देखा परेको HIV AIDS बाँदर प्रजातिबाट मानिसमा सरेको विश्वास गरिन्छ। यो रोगले अफ्रिकाबाट बिस्तारै पुरै विश्वलाई नै हालसम्म पनि आक्रान्त पारिरहेको छ। यो रोग रोग लागेको मानिसबाट अर्को मानिसमा यौनजन्य क्रियाकलाप र रगत लिँदा दिँदाबाट सर्दछ। यो महामारीबाट हालसम्म विश्वको करिब 3 करोडभन्दा बढी मानिसले ज्यान गुमाइसकेका छन्। एसियन फ्लू र हङकङ फ्लू सन् 1957मा चीनको गोन्झाउमा देखा परेको एसियन फ्लू विश्वको करिब 10 लाख मानिसको ज्यान जाने एउटा डरलाग्दो रोग हो। सन् 1968मा हङकङमा पनि त्यस्तै प्रकारको फ्लू देखा पर्यो र त्यसलाई हङकङ फ्लू भन्न थालियो। यो फ्लूले जापान, चीन र दक्षिण अफ्रिकी राष्ट्रहरूलाई प्रभावित पारेको थियो। यो भाइरसबाट सन् 1968देखि 1970सम्म 10 लाखभन्दा बढी मानिसको ज्यान गएको थियो। स्वाइन फ्लू सुँगुरबाट मानिसमा सरेको अनुमान गरिएको यो भाइरस सन् 2009मा मेक्सिकोमा देखा परेको थियो। विश्वको सबै देशमा असर गरेको स्वाइन फ्लूबाट 2010सम्म करिब 2 लाख मानिसको ज्यान गएको थियो। 2010मा भ्याक्सिन पत्ता लागेपछि यो रोग साम्य भयो। इबोला भाइरस अफ्रिकी मुलुक सुडान तथा कङ्गोमा देखा परेको इबोला भाइरसले सन् 2014देखि 2016सम्म करिब 11,300 भन्दा बढी मानिसको ज्यान लिएको थियो। भ्याक्सिन तयार भएपछि यसको प्रभाव घटेको हो। कोरोना भाइरस कोभिड-19 सन् 2019को डिसेम्बरमा चीनको युहानमा देखिएको कोरोना भाइरस कोभिड-19ले सम्पूर्ण विश्वमा ताण्डव मचाइरहेको छ। यो भिडियो तयार पार्दासम्म यो रोगबाट विश्वभरि करिब 24 लाखभन्दा बढी मानिस सङ्क्रमित भइसकेका छन् र मर्नेको सङ्ख्या 1,65,000 भन्दा बढी पुगिसकेको छ। अमेरिका र युरोपेली देशहरू यो रोगबाट नराम्ररी प्रभावित भएका छन्। हाम्रो नेपालमा पनि यो रोग देखिन थालिसकेको छ। यो महामारी रोगको कारण पुरै विश्व ठप्प छ। यसले अझै कति समय राज गर्ने हो यकिन गर्न सकिँदैन। विश्व स्वास्थ्य सङ्गठनले भ्याक्सिन नबनेसम्म यो महामारी साम्य नहुने बताइसकेको छ। दर्शकवृन्द, हामी पनि यहाँहरूलाई सुरक्षित भएर बस्न, हिँड्न अनि खान सुझाव दिन्छौँ र यो कोरोना भाइरस कोभिड-19बाट आफू पनि जोगिन र अरूलाई पनि जोगाउन अपिल गर्दछौँ। यहाँहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। भिडियो मन परेमा सेयर र च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछौँ। नमस्कार।